एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भ्लगमा। के अहिले चाहिँ मैले लुगाहरू पटाउँदैछु। यहाँ आधी पटाइसकेँ, आधी यहाँ चेयरमा छ होइन। हिजो त क्या खतरनाक पानी परेको थियो हो। हिजो मात्रै भन्नु, अरू दिन पनि पर्छ होइन, तर हिजो पनि त्यस्तै खतरनाक। हाम्रो त आँगनभरि आँपको पत्तै पत्ता, आँपको रुख भने ऊ त्यो घरमा छ हो, हाम्रो घरमा पो आँपको पत्तै पत्ता भएको होइन। अनि त्यहाँदेखि चाहिँ घर उयो यो घरमा छ आँपको पत्ता त होइन यहाँ है, तर हाम्रो घरमा चाहिँ आँपको पत्ता बेसी भएको भनौँ न, कहाँ उडेर बेसी त्यस्तो खतरनाक अब यो आएर चाहिँ हावा उन्डी आएर चाहिँ अब। अनि तपाईँहरूलाई थाहै छ, सबैजनाको सबैतिर अब के अरे ग्यासको यो भएछ होइन, कमी भइरहेको छ हो। अनि के अरे अब हाम्रो पनि सकिनु आँटेको छ होइन घरमा, कस्तो हल्ला हौ, सकिनु आँटेको छ। अनि त्यहाँदेखि चाहिँ अब म सोच्दैछु चुल्हामा बनाउनु भनेर होइन। जहिले म सोध्छु नि अब भोलि बिहान उठेर चुल्हामा बनाउँछु भन्छु नि, त्यही दिन पानी परिरहेको हुन्छ होइन, अनि मेरो मनै मर्छ हो। अनि त्यहाँदेखि हुन त हाम्रो पास छ इन्डक्सन चुल्हा, तर त्यसले कस्तो लाइन खान्छ होइन। अनि त्यहाँदेखि चाहिँ अनि उसले पनि सकिनु आँटेको छ हाम्रो घरमा पनि होइन। अस्ति बिहार जानुभन्दा अगाडि भरेको थिएँ, बिहार जानुभन्दा अगाडिको भरेको होइन, अस्ति नै म उहाँले माइतीदेखि घर आएको थिएँ नि, त्यसको 5 दिन बाद भरेको थिएँ। एक महिना त भइसक्यो र पनि चलिरहेछ क्या। अनि त्यहाँदेखि चाहिँ अब सकिनु सकिनु आँटेको छ हो, अब टेन्सन भएछ हो कतिखेर सकिन्छ होइन। अब त्यही अब एक हप्ता पनि लाग्दैन होला बेसी, त्यो सकिहाल्छ ग्यास होइन। अनि त्यहाँदेखि चाहिँ चुल्हामा बनाउनु पर्छ हो। अब बनाउनु भन्छु न त्यो जग्गै छ हो के। अनि त्यही अलिकति आँगनमा भएको जग्गा पनि त्यहाँदेखि पानी परेर भिजिहाल्छ हो, यो त मनै मर्छ। अनि त्यहाँदेखि चाहिँ अनि के भन्छ त्यस्तो भइरहेको छ हो। अनि के भन्छ अनि आज त मेरो खाना बनाउने छुट्टी होइन। मलाई हुन त हिजो पानी परेर त अब रातभरि पानी परेर त कस्तो मजाले निन्द्रा आएछ कि। अनि आज त हामी त म के अरे अब सबैजना अब घरको सबैजना भनौँ न बाबा छोडेर कस्तो 8:30 बजी पो उठिरहेको होइन। अनि त्यही भएर चाहिँ नि म चाहिँ आज किचनमा पसेको छुइनँ म होइन। अन्त सबै बहिनीले गर्दैछ। अनि त्यहाँदेखि चाहिँ म चाहिँ अनि अहिले आफ्नो रुमको उयो के भन्छ लुगाहरू पटाउँदै बस्दैछु। अनि त्यहाँदेखि चाहिँ त्यही उसले भात र सब्जी बनाउँदैछ होइन। हे भगवान्, कितना जिद्दी है रे बच्चा। लाइट नहीं है तो कहाँ से लाइट दूँ? लाइट गएको, टिभी बन्द भएको, लाइट they light they, कहाँबाट लाइट दिनु होला है? लाइट आएगा थोड़ा देर बाद। हर चिजमा म यस्तो दिमाग खराब भयो रातभरि दिनभरि मेरो त नि अब उयो बोल भन्दा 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 मेरो हुन्छ नि मेरो गला सुक्छ, तर यो कहिले कहिले उयो हुँदैन, सुन्दैन। लाइट गएको लाइटमा जिद्दी गर्दैछ, घरिको त्यो ग्यासको त लाइटर हुन्छ नि त्यो यो ग्यास बाल्छु भनेर लाइट टिप्दे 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 भन्छ, घरिको के भन्छ हो। आमामामा।
पॉकेट में हम खरीद कर आवा छी। आ पॉकेट से निकाल तो शिवराज का मार के चूतरा फुला देना।
मेरो छोरा त यहाँ खेलिरहेछ डिभोर्समा।
पागल बच्चा।
रुद्रान ओइ आ आ दाजु आ। आज त म आराम गर्छु एकदम। हिजो कस्तो टाउको दुखेको रातभरि हो। मलाई लाग्छ कि मलाई नि दिनभरि केही हुँदैन कि, मलाई कस्तो टेन्सन भइरहेछ। मलाई के अरे अस्ति नै कमेन्टमा भन्नुभएको थियो डक्टर देखाइहाल्नु भनेर होइन, तर भ्याएको छुइनँ भनौँ न। अब त्यही हो, आज गर्छु भोलि गर्छु भन्दा भन्दै टाइमै गइरहेछ, तर आफूले आफू जानै पाएको छुइनँ होइन। मेरो त सुत्दाखेरि चाहिँ नि यो कम्मरको त्यो माथि हुन्छ नि किडनीको छेउछेउ त्यहाँ कस्तो दुख्छ दुईपट्टि। पहिला त एक साइड दुख्थ्यो, अहिले दुईपट्टि दुख्छ। मतलब अरू बेला त्यस्तो हुँदैन थियो होइन, जब नानी भयो नि खै एक साइड मात्रै सुतेर सुतेर त्यस्तो भएको हो कि त्यसो मलाई लाग्छ एक साइड सुतेर बेसी त्यस्तो भएको होला जस्तो लाग्छ। घरिको के हो मतलब पुरा टेन्सन भइरहेछ हौ मेरो। यो 1.5 फुटे होइन, खालि दैलोमा उभिन्छ यहाँनिर होइन, रुमको यहाँनिर सत्यानाश गरेर गरेको यता गरेको उता। के गरेको यो कुन चाहिँ स्टाइलको कपाल हौ यो? हिजो राति त्यहाँनिर अलिकति यो काँक्रा खेलिदिएको सर्दी लागिरहेछ। ओइ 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 ए हगुवा, ए हगुवा, हगुवा, ए हगुवा, ए हगुवा।
चल भाँडा जाउँ, बर्तन धुनु ल। अब ऊ यहाँ बर्तन निस्केछ, बर्तन धुनु ल। ल मम्मा बर्तन धुन्छ, छोरा हेर्छ है। के दिनु? यतिकै हो यो दिनभरि यतिकै खेलिबस्छ होइन। कोही बेला त पुरा चिरचिर हुन्छ, रुन्छ होइन दैलोमा बसेर, मलाई गोदीले गोदीले भनेर, नभए त यतिकै हो। घरिको दैलोमा, घरिको यहाँनिर के भन्छ सबै यो पसारिदिन्छ होइन, घरि के गर्छ। मेरो त भाँडा मोलिसकेन मैले चाहिँ, सिन्का भइसक्यो हो। लुगा आधी पट्याउँदा पट्याउँदै गरेर छोडेर गएको थिएँ, भाँडा मोलेको थिएँ। अब फेरि अलिकति लुगा छ यहाँनिर, बस यति मात्रै लुगा छ। अब चाहिँ छिटो छिटो पठाइहाल्छु हिउँ। अनि त्यहाँदेखि फेरि नुहाइधुवाइ गरेर पूजा गर्नुपर्छ। पूजा के भन्नु, यस्तो मैला भएर हेर्नु न, हिजो रातिको पुरा धुलो धुलो भएछ। कहाँदेखि आउँछ आउँछ धुलो, अब अलिकति हावा हुन्डी आउनै हुँदैन, सबै लुगामाथि हेर्नु यस्तो धुलै धुलो जस्तो हुन्छ नि, पुरा झार्नुपर्ने छ फेरि। म चाहिँ अहिले के भन्छ नुहाइधुवाइ गरेर पूजासुजा गरेर होइन, ए पुन्टुटे टुन्टुटेलाई खाना खिलाउँदैछु। बोतल हेर्नु न, त्यो बोतल म मिलाइराख्छु कि, तर यसले नि खेलेर खेलेर नै नि आमाम, के के त छ भुइँमा। अहिले त म यसलाई यो खिलाइदिँदैछु, एप्पल गरम गरेर खा। ने यम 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 भन्नु छोरा, यम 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 यम। सुत्यो भने चाहिँ म छिटो छिटो काम गरिहाल्छु नि, यो पुरा ढिलो भयो। त चैते दसैँ होइन, आज चैते दसैँ हो। अनि त्यहाँदेखि तपाईँहरूलाई थाहै छ, हामी पहिला जमानामा हाम्रो यतिखेर चाहिँ यसमा नेपालीहरूको दसैँ हुन्थ्यो होइन, सबैको अब यसमा दशमीको दिन नवमी थियो दशमी होइन। अनि मैले यहाँनिर बाबाले त यो के अरे मन्दिरदेखि भर्खर उयो लिएर आउनुभएछ होइन, यो जौ। अनि त्यहाँदेखि यो के अरे जमरा, त्यहाँदेखि यहाँ त उयो भन्छ, के अरे के भन्थ्यो बिर्सेँ मैले होइन। मैले पनि छोरालाई टिका लगाइदिइकन यो लगाइदिएँ होइन। शिवराज इधर आ त बेटा, ओ शिवराज, शिवराजले हेर्नु मैले पनि कान दिन्छु टिका लगाएर देखो, टिका त टिक्लीमी कानमा लगाइदियो भने त निकालेर फ्याँकिहाल्छ। त्यहाँदेखि यसको टुप्पीमा बाँधिरहेको छु। अनि मन्दिर पनि अनि बाबाले चाहिँ मन्दिरमा पनि सही राखिदिनु भएछ हो। अनि यो चाहिँ भरे हेमन्त र मुन्चुनको लागि। बेटा यता त, ओ दसैँ आयो। यसपालि चाहिँ हाम्रो त घरमा चाहिँ पहली बार इलेक्ट्रिक बिल नि 4080 रुपियाँ आएछ भगवान्। अरू बेला 2500 2300 आउँथ्यो, यसपालि त 4000। छक्कै परेँ, हेमनलाई भनेको, हेमन पनि छक्कै पऱ्यो ह्या भन्दै थियो होइन। के गर्नु, एकजना मान्छेले यता पनि हेर्नुपर्छ उता पनि हेर्नुपर्छ, तर यो सबै देख्दैन नि फेरि मान्छेहरूले, घरको मान्छेहरूले सब देख्दैन नि। त्यही भएर त मलाई पुरा पुरा झन् भएर आउँछ क्या यस्तो चिजहरू चाहिँ नदेख्दाखेरि चाहिँ। युज त सबैले गर्छ हो, गर्छ, अनि यो गर्दाखेरि आउँछ, तर तिर्नु त एकजना मान्छेले पर्छ होइन। अनि त्यहाँदेखि भन्छ कि के गरिस् तैँले, पुरा दिमाग खराब भएर आउँछ हुन्छ नि। कस्तो उयो हेमनले बिचरा एकजना मान्छे अब अलिअलि म त युट्युबको पैसाले म अलिअलि भन्दा पनि युट्युबको सबै म हेमनलाई दिन्छु होइन। अनि अब म चाहिएको बेलामा त म माग्छु हेमनलाई होइन, के के किन्नु लागि के चाहियो भनेर माग्छु, अनि दिनुहुन्छ मलाई पनि होइन। तर अब हुन्छ नि, अब एकजनाको सेलेरी अनि त्यहाँदेखि त्यो युट्युब पैसा, अलिकति युट्युब पैसाले गर्दाखेरि मान्छेहरू कस्तो हुन्छ नि, सबै एकजनाले गर्नु पर्दाखेरि कति साह्रो पर्छ भन्दा इएमआई दिँदाखेरि अब दुई दुईवटा इएमआई छ, एउटा घरको खै के ए घर प्लास्टर गर्दाखेरि त्यतिखेर अलिकति लोन लिँदाखेरि लिएको त्यो के त्यसको इएमआई छ अझै पनि होइन। अनि अझै यसको बाइकको भ्लग गर्दा गर्दा फोन आयो होइन, त्यही भएर मैले गर्नु पऱ्यो हो। मैले के कुरा गर्दै थिएँ, अनि त्यस्तो गर्नुपर्छ होइन एकजना मान्छेले यताउता हो। अब फेरि अहिले ग्यासको उयो भएर त्यहाँनिर ग्यासको छोडिनँ, म चुल्हामा बनाइहाल्छु होइन, म म्यानेज गरिहाल्छु हो। तर यस्तो चिजहरू अब हुन्छ नि, अब एकजना मान्छेले गर्दाखेरि कति साह्रो पर्छ होइन। जब उयो साथमा बस्ने मान्छेलाई थाहा हुन्छ नि त, मलाई थाहा हुन्छ होइन, बुढीलाई त बुढाको उयो प्रब्लम कति के गरेछ कसरी गरेछ त्यो बुढीलाई थाहा हुन्छ नि त होइन। अब र पनि घरको मान्छेले पनि देखिरहेको हुन्छ होइन, त्यहाँनिर कसरी के गर्दैछ एउटा मान्छेले होइन। तर यो सब देख्दैन नि फेरि घरमा एकजना मान्छेले के गर्दैछ यो सब देख्छ कि हामीले अब हामी कमाउँछु होइन, अलिअलि बिच बिचमा के कहाँ कहाँ जान्छु होइन, त अब गए पनि अब खाए पनि त बेसी पैसा लाग्ने खाँदैनौँ नि त होइन। हामी गए पनि घुम्नु गए पनि बेसी पैसा लाग्ने घुम्दैनौँ नि त होइन, तपाईँहरूले देखिराख्नु भएको छ हो। तर सोच्नुहुन्छ कि अब म छक्कै पर्छु कि किन त कस्तो खालको त अब मान्छेको सोच हुँदो रहेछ होइन। त्यसो देख्नु हुँदैन, देख्दै देख्दैन होइन। भन्छ कि अब के गरिस् तैँले, के न के गरेको छैन भन्छ कि। यस्तो हुँदाखेरि कस्तो त उयो हुन्छ भने त अब त्यो पनि बुढीको छेउमा भन्दाखेरि अब उयो बुढाको कति टेन्सन लिइरहेको छ, बुढाले के गरेर कसो गरेर गर्नुपर्छ, अब फेरि नानी ठुलो हुँदैछ भनेर होइन, यो लिइरहेको हुन्छ होइन। अब त्यो नि अरू भन्दा पनि बुढीको छेउमा त अनि बुढाको जस्तो बुढा गर्दाखेरि कस्तो त रिस उठ्छ भन्नु त। अनि त्यहाँदेखि चाहिँ अनि त्यही भएर त मलाई चाहिँ यो हुन्छ क्या, अब यस्तो गरिदिएको छ र पनि देख्दैन भनेर चाहिँ अब उयो खालको बुढा उयो हुनुपर्ने क्या छोरा, त्यो एक्लै खायो उडायो घरमा नहेर्ने टाइपको हो, अन्त थाहा हुन्थ्यो। म चाहिँ यो बोतल धुइँदै पारेर नि पानी हाल्नु लागि ल्याएको थिएँ, नानीले बोतल कहाँ फ्याँकिदियो, खालि खाटमुनि फालिदिन्छ। यो पुन्टेर त नि म टन्टेर गरिदिन्छु नि म यसको। अब मेरो छोरा पनि उठिरहेको छ कि नै होइन। अनि अब चाहिँ म बोतलमा पानी भर्छु, अनि त्यहाँदेखि चाहिँ यसलाई खाना खिलाइदिन्छु। यहाँ पुरा यसो बोतल खाटमुनि पानी पनि यसरी रक्सीको भुल्डुङ हेर्नु। ए हाँस उठ्छ। ए कहाँ झुन्डेको हौ म माथि त, हे भगवान्। अब यसरी यहाँ पानी भर्नुपर्छ तिनवटा बोतलमा। अब फेरि बुढो रिसाउँछ, पानी पनि भर्दैन यो बुढी घरमा बसेर दिनभरि बसेर घरपट्टि पानी पनि भर्नु सक्दैन भनिरहेको हुन्छ मलाई। किनकि अब आउँदाखेरि त के त यसो बोतलमा पानी खाली हुन्छ कि बोतल, अनि त्यही भएर। चुपचाप से नहीं रहते हो ना? हाँ, चुपचाप नहीं रहा जाता है ना चुपचाप से? वहाँ से गिरेगा तो क्या होगा? अझै दिउँसोको, दिउँसो के भनौँ, बेलुकाको 4 बजिसक्यो होइन। 4 टक्राकै 4 बज्यो हो। म त भर्खरै मैले लुगा धोएँ होइन, अलिकति नानीको लुगा थियो, अलिकति मेरो लुगा थियो होइन हो। अन्त नि अब चाहिँ अरू जति पनि काम छ म चाहिँ अब सुत्ने कोसिस गर्छु, नानीलाई सुताउने कोसिस गर्छु होइन। मेरो नानी चाहिँ हेर्नु न, एकदम शान्त भएर ऊ यहाँ कुनामा, ऊ यहाँ कुनामा चियाउँदैछ मलाई। के गरेको? हाँ? बदमास? धन्न नानी मेरो चाहिँ हुन्छ नि, म त भगवान्लाई पुरा शुक्रगुजार गर्छु र यहाँ भगवान् कानमा नपरोस् कि, बेसी त्यो तारिफ पनि गर्नु हुँदैन त। यसरी खेलिबसिदिन्छ क्या दिनभरि, उसको मन छ भने चाहिँ होइन। अब कोही बेला त अब त्यो हुन्छ होइन, रुन्छै रुन्छ हो, त्यो त नै स्वाभाविक नै हो। तर बेसी जस्तो चाहिँ यसरी खेलिबस्छ क्या, उसलाई भक्कु खेलाउनु चाहिँ दिनुपर्छ, खेलिबस्छ, उसलाई केही चाहिँदैन हो। अनि म छु भने मसँग खेलिबस्छ हो भित्र, म बाहिर काम गर्दैछु भने त्यस्तो उयो एक्लै खेलिबस्छ होइन, चुपचाप हो। तर हेर्दै गर्नु फेरि बिच बिचमा फेरि बदमास पनि गर्दै गरेको हुन्छ नि त हो। त्यही भएर चाहिँ ए काम गर्दा ए नानी खेल्दैछ, आया हो यसले नानी खेल्दैछ म काम गर्छु भनेर यो पनि गर्नु पनि हुँदैन, हेर्दै काम गर्दै गर्नु हुन्छ। नानी फेरि कहाँदेखि कहाँ एकैछिनमा आँखा झिमिक मल्कायो भने चाहिँ कहाँदेखि कहाँ पुगिरहेको हुन्छ हो। अरू भन्दाखेरि नि सुतेको बेलामा नानी उठेको हुन्छ, सुतिरहेको छ भने यसो हेर्नुहुन्छ, ए नानी सुतिरहेको छ भन्छ कि यस्तो पाँचवटा कदम मात्रै अघि बढाएको हुन्छ हो। ए गरेर त अघि नै दिनमा आइरहेको हुन्छ, कति छिटो छिटो। हेर्नु न, उहाँ कुनामा खेल्दै थियो हो, भनेको मात्रै हो, यहाँ आएर चिलाउनु थालिहाल्यो। नानीहरूको त्यस्तो पो हुन्छ स्वाभाविक स्वभाव चाहिँ। जति पनि काम छ अलिअलि भाँडा म भर्खर भरे उठेर गर्छु। जाउँ छोरा, सुत्ने उयो गरौँ अब, जाउँ। हेर्नु मलाई बाटो रोकेको। रुम सिनिका पारेको हो, बोतलले बोतल घरि के घरि के घरि के झारिदिन्छ, घरि के झारिदिन्छ हो। अब चाहिँ सुत्ने उयो गर्छु, सुत्छु हो। पहिला लुगा फेरिहाल्छु, किनकि लुगा धोएको सबै भिजिहाल्यो। लुगा पनि के लगाउँ लगाउँ होइन, लुगा जति पट्याएर राखेँ नि के हो यस्तो। के साह्रो पनि ताकत हो, आम्मामामामामा। कुदेको, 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 के साह्रो कुदेको? हँ? ल।
म गएको ल सुत्नु, बाई। गएको म, बाई बाई। गएको म, बाई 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 बाई। गएको ल, बाई रुद्रांश। ओइ गएको म। रुद्रांश। पुन्टुरु पुन्टुरु पुन्टुरु, बाई बाई, म गएको। अनि के त नि म सुत्नु ए पक्रेको नि, यहाँ नै पक्रेको। म गएको, बाई। म गएको, बाई बाई। म त सुत्नु गएको है, म त गएको सुत्नु, बाई बाई। म गएको सुत्नु। छिटो आइज है, छिटो आइज है। ल देखाउनु पर्छ नि, दुधु को खान्छ भन्दै, दुधु को खान्छ। सुत्नु भनेको हो, न नानी सुत्छ हो। अन्त यसलाई सुताउनु कोसिस गरेको थियो, यतिखेर पापा उठ्नुभयो। अब त्यही पापालाई चिया बनाइदिन्छु। चल मुनि है, चल मुनि, चल मुनि, बस यहाँ, बस यहाँ मुनि बस है। म चिया बनाइकन आउँछु ल। सबैजना सुतेर उठ्छन् अनि मेरो सुत्ने टाइम हुन्छ। यसरी कसै कहिले तक हुन्छ, कहिले त।
म त भर्खर ड्युटीदेखि आइपुगेको कि यो सर्दी र ज्वरो त मेरो पिछा न छोड्ने रहेछ हौ।
रखो बाबा।
दिनभरि त कसरी म काम गरेँ मलाई मात्रै थाहा छ हो। अब त घरमा आएर त थाहा हुँदैछ कसरी दिन बित्यो मेरो। बुढी नानीलाई खाना खिलाउनु हुँदैछ।
शिवराजको कपाल लुगाको स्टाइल हेर्नु न,
नाङ्गे छ उसलाई के देखाउनु म।
नाङ्गे होइन, उसको स्टाइल हेर्नु न। ओए इधर आ, तुम कोना में जाके क्या कर रहे हो?
इधर आ, इधर आ, सामने आ। हाँ, सामने आ, सामने आ। इधर है, इधर आ, इधर आ। खडा हो, खडा हो। यहाँ हेर्नु यसको
कपडाको स्टाइल हेर्नु न,
दुईवटा हातमा हाल्नुपर्ने, एउटा हातमा हालिरहेको छ।
दुइटा हातमा हालेको। बिहानखेरि लुगा सुगा लगाएर हेर्नु न नि के गरेछ, हाफ प्यान्ट खोलेर कहाँ खाएछ, त्यही भएर मलाई के गर्नै मन हुँदैन।
र म एकछिन आराम गर्छु हो। म त बोल्नु पनि यो भएको छ, नाक यो भएर नि बोल्नु पनि सकेको छुइनँ म।
लु के गरे खान्छ भागेको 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 गर्दैछु होइन। के भयो? खाना त यहाँ छ, मेरो खाना त्यही हो। यहाँ चाहिँ बुढाले खानुहुँदैछ। सब्जी कि सब्जी नुन बेसी छ अरे, भात के साथ खाइए तो नहीं लगेगा सायद।
खाना खाएर दबाई खाएर हो सुतिरहेको छु। योपालि त इलेक्ट्रिक बिल आम्मामा पुरा बेसी आएछ, इन्डक्सन चलाएर ग्यासको कम्ती भएर हो पुरा इलेक्ट्रिक बिल आएछ। हर महिना सोध्छु यस्तो हुन्छ उस्तो, क्यालकुलेसन बिग्रिहाल्छ कि।
मैले दिन्छु भनेर
फेरि यो महिना क्यालकुलेसन बिग्रियो मेरो।
चाहिए पनि बिचरा मेरो बुढा पुरा आज यति पैसाले यति यति पुऱ्याउँछु भनेर पुरा सोचिरहन्छ कि त्यही महिना घरिको बिहार जानुपर्छ, घरिको के भन्छ, यस्तो दिनुपर्छ, घरिको त के न के भइरहेको हुन्छ। त्यहाँको त ग्रह नै यो खराब होला हौ। दशा ग्रह दशा ग्रह।
ग्रह दशा खराब छ यो महिना। अनि म अहिले बेसी बोल्नु पाएको छुइनँ कि, त्यही भएर अब भोलिको ब्लगमा भेटौँ। सबैजनालाई गुड नाइट, शुभरात्रि, Bye bye everyone.
Bye bye.